Sansar.com, updating your financial world.
नमस्कार साथीहरू, आज हामी यो हप्ताको विकली अपडेटहरू लिएर आएको छौँ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कले 2.5% बोनस सेयर अनि 9.3% क्यास डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने भएको छ। असार 3 गतेसम्म कम्पनीको सेयर होल्ड गर्ने इन्भेस्टर्सले डिभिडेन्डको लाभ उठाउन सक्नेछ। आरएसडिसी लघुवित्त वित्तीय संस्थाले 5:3 रेसियोमा राइट सेयर इस्यु गर्ने भएको छ। 20 गते ज्येष्ठसम्म कम्पनीको सेयर होल्ड गर्ने इन्भेस्टर्सले राइट सेयर किन्न पाउनेछ। इक्रा नेपालले हिमालयन ऊर्जा विकास कम्पनीको आइपिओलाई ग्रेड 4 को रेटिङ दिएको छ र ग्रेड 4 को रेटिङले कम्पनीको फन्डामेन्टल्स बिलो एभरेज छ भनेर देखाउँछ। नेपाल रिइन्सुरेन्स कम्पनीले 1 अर्ब 28 करोडको आइपिओ निष्कासन गर्ने भएको छ र यो निष्कासन अझै पनि एजिएम अनि सेभेनबाट पास हुन बाँकी छ। नागबेली लघुवित्त विकास ब्याङ्कको 100% राइट सेयर किन्ने मिति 4 गते श्रावणदेखि सुरु हुन्छ। 20 गते असारसम्म कम्पनीको सेयर होल्ड गर्ने इन्भेस्टर्सले राइट सेयर किन्न पाउनेछ। स्वरोजगार लघुवित्त वित्तीय संस्थाले 12,24,000 युनिट्स राइट सेयर इस्यु गर्ने भएको छ र 27 असारसम्म कम्पनीको सेयर होल्ड गर्ने इन्भेस्टर्सले यो राइट सेयर किन्न सक्छ। इक्रा नेपालले युनियन हाइड्रो पावरको आइपिओलाई ग्रेड 5 को रेटिङ दिएको छ र ग्रेड 5 को रेटिङले कम्पनीको फन्डामेन्टल्स पुअर छ भनेर देखाउँछ। नेपाल राष्ट्र ब्याङ्कले मार्जिन ट्रेडिङलाई थ्योरिटिकली अप्रुभ गरेको छ, तर मार्जिन ट्रेडिङको मेथड अनि यसको प्रोसेस अझै पनि बन्न बाँकी नै छ। मार्जिन ट्रेडिङ आएपछि इन्भेस्टर्सहरूले थोरै पैसामा धेरै कारोबार गर्न सक्छ। किसान माइक्रो फाइनेन्सले 50% राइट सेयर इस्यु गर्ने निर्णय लिएको छ, तर यो इस्यु अझै पनि सेभेनबाट अप्रुभ हुन बाँकी छ। रिधि हाइड्रो पावरले 100% राइट सेयर इस्यु गर्ने भएको छ र राइट सेयर डिस्ट्रिब्युसनको लागि अझै एजिएम अनि सेभेनबाट पास हुन बाँकी छ। मञ्जुश्री फाइनेन्सले 5.71% बोनस सेयर डिस्ट्रिब्युट गर्ने भएको छ र 3 गते असारसम्म कम्पनीको सेयर होल्ड गर्ने इन्भेस्टर्सले बोनस सेयरको लाभ उठाउन सक्नेछ। नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कले 50% राइट सेयर इस्यु गर्ने भएको छ र जो जो इन्भेस्टरले श्रावण 14 गतेसम्म कम्पनीको सेयर होल्ड गर्छ तिनीहरूले राइट सेयर किन्न पाउनेछ। नेपाल ब्याङ्कको एफपिओ सातौँ दिनसम्म 32 करोड 85 लाखको बिक्री भएको छ र अझै पनि 93% नेपाल ब्याङ्कको एफपिओ बिक्री हुन बाँकी छ। एनएमबी ब्याङ्कको एफपिओले 2 अर्ब 53 करोड कलेक्ट गरेको छ र एनएमबी एफपिओ अझै पनि 33%ले सर्ट छ। सेभेनले 1 करोड 44 लाख मध्य भोटेकोशीको आइपिओलाई इन्भेस्टिगेसन गरिरहेको छ। नेप्सेमा वेस्टर्न डेभलपमेन्ट ब्याङ्कको स्टक एक वर्षपछि कारोबार भइरहेको छ। अप्पर तामाकोशीको आइपिओ पोस्टपोन भएको छ। आइपिओ अब 16 श्रावणदेखि लिएर 14 भाद्रसम्म इस्यु हुनेछ र यो इस्यु डेट ओरिजिनली 24 असारदेखि लिएर 9 श्रावणसम्म हुनेवाला थियो। सहारा विकास ब्याङ्कको 250% राइट सेयर किन्ने आज अन्तिम दिन रहेको छ र शुभम पावर लिमिटेडको आइपिओ किन्ने आज अन्तिम दिन रहेको छ र यो आइपिओ सङ्खुवासभा डिस्ट्रिक्टको प्रोजेक्ट एफेक्टेड रेसिडेन्टहरूलाई थियो। कर्णाली डेभलपमेन्ट ब्याङ्कको अक्सन सेयर किन्ने आज अन्तिम दिन रहेको छ र अक्सन खरिद गर्नको लागि हामीले मिनिमम 100 युनिट सेयर्सलाई किन्नुपर्ने हुन्छ। भार्गव विकास ब्याङ्कको अक्सन सेयर्स किन्ने आज अन्तिम दिन रहेको छ र इन्भेस्टर्सले मिनिमम 1000 युनिट सेयर्सको लागि अक्सन प्लेस गर्नुपर्ने हुन्छ। सिनर्जी फाइनेन्सको 25% राइट सेयर खरिद गर्ने दिन भोलिबाट सुरु हुँदैछ। सनातन माइक्रो फाइनेन्स वित्तीय संस्थाले 50% राइट सेयर इस्यु गर्ने भएको छ र यो इस्यु 27 असारबाट सुरु हुनेछ, आउँदो बुधबारबाट। त्यसै गरी मिरमिरे माइक्रो फाइनेन्सले 100% राइट सेयर इस्यु गर्ने भएको छ र यो इस्यु पनि 27 असारदेखि सुरु हुनेछ। एनएमबी ब्याङ्कको एफपिओ बन्द हुने दिन 28 असार रहेको छ, आउँदो बिहिबार। कुमारी ब्याङ्कको अक्सन बन्द हुने दिन 29 असार रहेको छ र कुमारी ब्याङ्कको सेयर्स अक्सनमा किन्नको लागि मिनिमम पनि 100 युनिटको लागि हामीले खरिद गर्नुपर्ने हुन्छ। अनि फाइनेन्सियल अपडेटको लागि हाम्रो च्यानल सेयर संसारलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।